प्रदेशमा दुध र दुग्धजन्य पदार्थको उपलब्धता बढ्दै गएको छ। पछिल्ला वर्षहरूमा व्यावसायिक रूपमा गाई भैँसी पालन गर्ने किसानको संख्या बढेसँगै दुध उत्पादनमा उल्लेख्य वृद्धि भएको हो। उत्पादन बढेसँगै यसको प्रयोग र खपत बढाउन आवश्यक रहेको उपभोक्ताहरू बताउँछन्।
अहिले दुध उत्पादन चाहिँ आवश्यकताभन्दा पनि बढी छ र त्यो बढी दुधलाई कसरी खपत गर्ने भन्ने कुरा विशेष गरी राज्यले यसमा ध्यान दिनुपर्ने हुन्छ। प्रदेश सरकारले, सङ्घ सरकारले, स्थानीय सरकारले।
व्यवसायीहरूका अनुसार सुदूरपश्चिमका परम्परागत दुग्धजन्य परिकारलाई ब्रान्डिङ गरेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन सकिन्छ। घिउ, दही, छुर्पी र पनिर जस्ता उत्पादनलाई स्थानीय स्वाद र संस्कृतिसँग जोडेर प्रवर्धन गर्न सके प्रदेशले छुट्टै पहिचान बनाउन सक्ने विश्वास गरिएको छ।
कोकहरू, फेन्टाहरूको सट्टामा हामीले महीलाई चाहिँ बोतलिङ गरेर त्यसलाई चाहिँ यो ल्याएर विभिन्न साइजमा चाहिँ उत्पादन मार्फत हामीले चाहिँ बजारमा बिक्री वितरण गर्ने जमर्को गरेका छौँ, ल्याएका छौँ।
भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका अनुसार प्रदेशभर करिब 70,000 किसान दुध उत्पादनमा संलग्न छन्। 9वटै जिल्लामा गरी करिब 10 लाख गाई र 5 लाख भैँसी पालन भइरहेका छन्। ती पशुबाट वार्षिक 3.5 लाख मेट्रिक टन भन्दा बढी दुध उत्पादन भइरहेको तथ्याङ्क छ। दुधको महत्व उजागर गरेर प्रयोग बढाउनतिर लागिरहेको भेटिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कैलालीका सहायक पशु विकास अधिकृत विजयराम दमाईले बताउनुभयो।
प्रति व्यक्तिलाई दुध कति चाहिन्छ र कति कम छ र कति पुगेको छ भन्ने कुरा पनि जानकारी दिनको लागि एकदम महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ।
व्यवसायीहरूले चिसो पेय पदार्थको बढ्दो प्रयोगप्रति चिन्ता व्यक्त गर्दै दुध, दही, मोही लगायत पोषणयुक्त दुग्धजन्य पदार्थको प्रयोग बढाउनु पर्नेमा जोड दिएका छन्। प्रदेश सरकारले पनि सार्वजनिक कार्यक्रमहरूमा चिसो पेय पदार्थको सट्टा दुग्धजन्य पदार्थको प्रयोग गर्ने नीति अघि बढाउने जनाएको छ।
प्रदेशले यो विषयमा फेसिलिटेट गर्ने, विशेष गरी यो कोकको सट्टा हाम्रै मही, हाम्रो उत्पादन नै सप्लाई गर्ने कुराहरूलाई चाहिँ अझ हामीले सक्यौँ भनेदेखि अब कतिको हुन्छ, जस्तो कार्यालयहरूमा प्रयोग गर्नेमा चाहिँ चिसोको प्रयोग गर्नुपर्दा यही प्रयोग गर्ने व्यवस्था बनाउन सक्यो भने पनि त्यो थोरै मात्रै भए पनि हाम्रो उत्पादनलाई प्रायोरिटी, प्राथमिकता दिएको, महत्त्व दिएको भन्ने देखिन्छ। त्यसरी जाने क्रममा छौँ।
भौगोलिक कठिनाई, सीमित पूर्वाधार र बजार पहुँचका चुनौतीका बावजुद सुदूरपश्चिममा दुध उत्पादन निरन्तर बढ्दै जानुलाई महत्त्वपूर्ण उपलब्धिका रूपमा हेरिएको छ। अब उत्पादनसँगै दुध र दुग्धजन्य पदार्थको प्रयोग तथा खपत बढाउन सरकारवाला निकायहरूको ध्यान केन्द्रित हुनुपर्ने देखिएको छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।